मनको पर्दा हटायो भने ईश्वर चिन्नेछौ। सन्त महात्माहरूको यो जुन कथन छ, मनको बीचको मनभित्र बीचमा आएर चौधरी भएर बसिया छ। मनको ऐना साफ गरेमा आफूलाई पाउनेछौ भनेको छ। अब त्यो मनको बीचमा चौधरी बनेर बसेको मन सबैको पासमा छ र त्यही मनले नै धेरै कुरा सङ्कलन गरेर घर घरमा आफ्ना आफ्नो किसिमको उपाधि, त्यो हृदय जस्तो हृदय छ, जस्तो परिवेश छ, त्यही परिवेश त्यहाँ गएर त्यो सङ्गतको प्रभाव त्यहाँ पर्छ। त्यसकारणले सङ्गत कीजे साधु की हरे और की व्याधि, ओछी सङ्गति क्रूर की आठौँ प्रहर उपाधि। मन भनेको एकोहोरोपना पनि हो। आफूलाई मात्रै हेर्ने, आफ्ना मान्छेलाई मात्रै हेर्ने, आफ्नो मात्रै बनी बनाउ गर्ने मान्छे पनि स्वार्थी हो। ग्लोबल हृदय हुनै गाह्रो छ, हुन त गर्नुपर्छ त्यही नै। आत्मतत्त्वको अथवा परमार्थ तत्त्वको लागि मान्छे स्वार्थी हुनुपर्छ, तर घर व्यवहार केवल खानपिन आफ्नै एरियातिर मात्रै बस्छ, आफ्नो मात्रै वास्ता गर्छ भनेदेखि त्यसको मन कति सानो ठाउँमा सिकुटेर बसिया छ। सबैलाई ख्याल गर्न सक्ने, सबैको विवेक विचार गर्न सक्ने त्यो मन बन्छ। त्यो मनभित्र जस्तो बनायो त्यस्तै बन्छ। धेरै एकोहोरो बन्नु पनि रोग हो। धेरै एकोहोरो भएपछि आफ्नो मात्रै कुरा हुन्छ त्यहाँ, आफूलाई अलिकति तलमाथि भयो भनेदेखि त्यसैमा नोकझोक हुन्छ, त्यसैको कुरा चिन्तन हुन्छ, त्यसैलाई आफ मान्छे बचेर बस्छन्, सानो बुद्धि बनाएर बस्छन्। करे गुरु भक्ति ज्ञान धन लुटे, करे गुरु भक्ति रोग मन छिजे। मनको रोग छ भित्र। तन रोगों को खान है मन शोकों के खान, ज्ञान सुखों के खानी है दुख खानी अज्ञान। गुरुहरूले भन्नुभएछ कि शरीर रोगको घर हो, मन शोकको घर हो, विवेक मुक्तिको घर हो, अविवेक जन्म मरणको घर हो। अविवेकी मान्छेको बासी बुद्धि हुन्छ, बासी दिमाग, बासी कुराकानी, हिजोको कुरा आज निकालेर आज पनि झगडा गर्छ, त्यही हो बासी बुद्धि। हाम्रो मोहका संस्कार पनि हुन्। 20 वर्ष अगाडिको मान्छेको घटनालाई सम्झेर मान्छे मरेर गइसक्यो तैपनि आज सम्झेर झल झल सम्झेर रुन्छ मान्छे। हिजोको कुरा कथन याद गरिरहने, अगाडि हेर्न नसक्ने, यी सबै बुद्धिहरू। र बिस्तारै सबै कुराहरूलाई याद गरेर मनको वृत्तिहरूलाई शान्त गर्ने उपाय गर्ने विभिन्न कुराहरू मैले यसमा स्वार्थका वृत्तिहरू भने, यसमा म मात्रै हुँ भन्ने वृत्तिहरू भने, तपाईँ एकोहोरो भइसक्नुभयो, तपाईँलाई रोग लागिसक्यो, पक्का लेखेर राख्नुहोला। जसको हृदय विशाल छ उसले त जहाँ जुनै सुकै परिवेशमा पनि सद्गुरु नै देख्छ, काहीँ पनि यो फरक र यो फरक भन्ने देख्दैन, यो फरक हो यो फरक हो भनेर देख्दैन। सुन्दर चित्तवाला व्यक्तिको मन भने एकदम विराटै हुन्छ नि। जस्तो आकाशको के मापन गर्नुहुन्छ तपाईँले, आमाको के मापन गर्नुहुन्छ, बुवाको के मापन गर्नुहुन्छ, गुरुको के मापन गर्नुहुन्छ, साथीभाइको पनि के मापन गर्नुहुन्छ। हेर्नुहोस् त, भारतमा ठुल्ठुला शङ्कराचार्यहरूको पछिबाट शङ्कराचार्य भनेर चाहिँ वर्षौँ चालिसौँ वर्ष पुजे, अब शङ्कराचार्यको मान्यता पनि ठुलै हो, अहिले पनि मान्यता हो, पदवी हो त्यो। पछि सानो घटना भइसकेपछि, घटना भने त मन त सबैको पासमा हुन्छ नि, त्यस कारणले आफूभित्र डुब्ने कुरा हो मेन। कोहीसँग कोही व्यक्तिसँग डुब्नु पर्दैन। अब व्यक्तिसँग डुब्ने भइदिए भए त घर व्यवहार छँदैछ नि, आफ्नै घरमा आफ्ना परिवारहरूसँग डुब्ने, उनीहरूसँग के दुःख सुख छ, उनीहरूको के समस्या हो, उनीहरूसँग चाहिँ डुब्ने, उनीहरूसँग बाँच्नु छ, उनीहरूसँगै बारम्बार भन्छु नि, उनीहरूसँगै बाँच्नु छ, उनीहरूसँगै कुराकानी गर्नु छ, अन्तिम अवस्थामा उनीहरूकै मुख हेरेर मर्नु छ। तपाईँ यस्तो भइदिनुहोस् कि तपाईँले उनीहरूलाई अनुहार हेरेर जाने बेलामा पनि उनीहरूलाई सद्गति होस्। तपाईँ यस्तो भइदिनुहोस् कि तपाईँका सन्तानहरूले तपाईँलाई नमस्कार गर्ने खालका बनुन्। तपाईँ नमस्कार खानेवाला हुनुहुन्छ त? कि तपाईँ ठुलो दायरा समाउनु भएको छ त? तपाईँले सानो खानपिन व्यवहार विचार त सबैले गरे हुन्छ नि। मनुष्य जीवनको महानता भनेको माथिको लेभलको हो। यहाँ चाहिँ कसैले गराइदिएला, उहाँले गराइदिनु होला, उहाँबाट होला, यहाँ त आफैले गर्नुपर्छ। सत्यताको प्रयोग आफैले गर्नु पर्यो, इमान्दारिताको प्रयोग आफैले गर्नु पर्यो। घर परिवार, आफ्नो अगाडि बच्चा छ, सानो बच्चा छ, त्यो बच्चालाई कथा सुन्न चाहिँ जाउँ भनेर गुरुको कथा सुनाउन खोज्ने, अनि आफूले बानी व्यवहार बच्चाको सँग कस्तो किसिमको आफ्नो वरपरको व्यवहार हामीले कस्तो बनाएको छ, एकदम बच्चाले यति वाच गर्छ। बच्चा भनेकै सबभन्दा ठुलो पुँजी हो तपाईँको पासमा। तपाईँको पासमा करोडौँ पैसा भए पनि पूत कपूत तो का धन सञ्चे, पूत सपूत तो का धन सञ्चे। पूत भने छोरा, यदि पूत कपूत भयो भनेदेखि के धन सञ्चिनुहुन्छ? सबै नष्ट भ्रष्ट गरेर खत्तम गरेर जान्छ। पुत्र चाहिँ सपूत भयो भनेदेखि तपाईँले 1 करोड कमाउनु भएछ भने उसले दसौँ बिसौँ करोड कमाउँछ। अहिले मेरो पासमा एकजना भक्त हुनुहुन्थ्यो, असाध्यै विवेकी, सानो बेलामा यहाँ दीक्षा लिएर जानुभयो, हाम्रो गुरुदेवको चेला हो उहाँ। अहिले अमेरिकामा गए पनि उहाँको महिनाको तलब 15औँ 20औँ लाख छ। यति विवेकी मान्छे, यति जेहेन्दार, यति आनन्दको मान्छे कि अनि सन्त गुरुहरूलाई पनि बोकेर बस्नुभएको छ। आफ्नो गुरुको, आफ्नो बुवा आमाको ठेलालाई पनि उहाँले देख्नु भएको छ र आफ्नो परिवेशलाई पनि उहाँले देख्नु भएको छ। उहाँको किताब के भयो त? आफ्नो वरपरको वातावरणै किताब त हो नि। आफ्नो वरपरको वातावरण, आफ्नो बाबुआमाको ठेला र बुवा आफ्नो गुरुजनहरूको आशीर्वादले ठुलो कवचको काम पो गर्छ त। कवच भने उहाँहरूले बताएको कुरालाई याद गर्ने, विवेक गर्ने। पछाडि पछाडि कोही कसैको आउँदैन, गुरु पनि कसै कसैको पछाडि पनि आउनुहुन्न। गुरुले सिकाइदिनु भयो तिमी आफै सचेत बन्नुपर्छ। आफै सचेत भएर गुरुले जुन बताएको कुरालाई चाहिँ याद गरेर लाग्नु पर्यो र विचार विवेक गरेर सत्य मार्गमा लाग्नु पर्यो। सत्य धर्म वीरों का पथ है, इसमें दुर्बल आ न सकेंगे, जब तक वह जितेंद्र न होंगे तब तक सतपथ पा न सकेंगे। गुरुले भन्नुभयो कि यो वीरको पथ हो यो, यसमा साधारण काचाकुचु भएका मान्छे आउन सक्दैन। यहाँ आयो, ए टिका त यो लाछस्, त भगवानको पूजा गर्न गइस् भनेर आफूलाई डिभाइड गरिहाल्छ भने त्यहाँ त फलानु गुरु कहाँ जान्छस्, डिभाइड गरिहाल्छ। संसारमा कोही पनि गुरु, कोही पनि सद्गुरु, कोही पनि मुख्य गुरुहरूले डिभाइड गर्न सिकाएकै छैन संसारमा। हामी सबै एउटै हौँ, हामी मानव मात्र एउटै हौँ। हाम्रो सबैको प्रसव व्यथा एउटै छ, आमाको प्रसव व्यथा, भित्रको कारखाना एउटै ढङ्गको छ। हेर्नुहोस्, निक्लिने बित्तिकै हामी डिभाइड गरिदिइहाल्छौँ, फलानु रे, ऊ फलानु रे, ऊ फलानु रे, डिभाइड गरिहाल्छौँ। यदि तपाईँको घर मिलेर बसिया छ भनेदेखि आश्रममा पनि आउनु पर्दैन, म यति भन्छु। तपाईँ मिलेर बस्नुहोस्, भइहाल्यो नि, त्यही अध्यात्म हो। मेलजोल चाहिँ छैन, 1 घन्टा चाहिँ त्यहाँ गएर आएँ, थपडी बजाएर आएँ भनेर फेरि घरमा गएर कस्तो लाग्नुपर्छ, कस्तो धर्ममा लाग्नुपर्छ भनेर घरका मान्छेलाई फेरि त्यो अर्को शब्द सुनाउनु हुँदैन। यो सुनाउने मान्छेले त्यहाँ घर बिगारिरहेका छन्, त्यसको सट्टा त बरु सुन्नै नसुन्नुहोस् न। त्यस कारणले सुन्नलाई गाह्रो भयो होला हजुरहरूलाई, म यति नै भयो मेरो। सबैलाई म धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सद्गुरुदेवको जय।